पूजाको विषय चाहिँ हामीहरूकोबाट चाहिँ उहिले बाजे बाउहरूले गरिल्याएको कुरो र त्यही नियमले अहिले पनि हामी त्यो यो गर्नुको नियम चाहिँ भयो रुढामार्गी चैत वैशाखमा रुढामार्गी आउँछ, पखाला चल्छ उहिले। त्यसो भएर यो देवी देवताहरूलाई चाहिँ रुढामार्गी हैजाहरू तल्लै गरेको सबै देशन मसन हटोस् भनेर हामीले संसारीमै लिएर हामीले जानेको सम्मको देवी देउरालीलाई हामी पूजा गर्दछौँ। उसको पूजा कसैले धुपपाती, कसैले भोग दिने भोग दिने, किन अगाडि भोग दिएर ल्याएको गर्दाखेरि कतिले भन्छ फुलपाली दिउँ र फुलपाली मान्दैन, म पनि त मासु खाएको हुन्छु। त्यस कारणले हामीले पनि देवी देवतालाई भोग दिने भोग दिन्छौँ, नदिनेलाई यस्तै फुल मिठाईहरू यस्तै प्रसादी सबै हामी म मात्रै भएर होइन, म त हामी त धामी र सबै गाउँको इष्टमित्रहरूले गाउँको बस्तीको दाजुभाइहरूले लै गरिदियो है भन्दाखेरि चाहिँ हामी जानी नजानी भए पनि उहिलेको नियमले हामी यसरी नै पूजा गर्छौँ। यसरी नै सबैलाई अन्त हैजा गुटीहरू सबै हटोस्, हावा बतास नआओस् भनेर देवी देवतालाई नै हामीले राम्रो सम्झाउँछौँ। हामीले जानेको सम्म चाहिँ उनलाई शक्ति माग्छौँ। अब भगवान्ले दिन्छ दिँदैन त्यो त हामी देख्दैनौँ। एउटा विश्वास अन्धविश्वास कुरा, यो किताब त होइन, बाहुन होइन, हामी लामा होइनौँ, हामी त झाँक्री र अन्धविश्वासमा यस्तो छ उहिले दिन बाजे पुर्खादेखि चलिल्याएको काम चाहिँ यसरी नै हामी गर्दछौँ नानी हो। यस्तै छ। नमस्ते।
अच्छा आके कतिवटा जग्गातिर त है फुल प्रसादले पनि गर्छ भनिन्छ। अहिलेको जमानामा काठमारलाई साह्रै प्राथमिकता दिँदैन, तर यहाँनिर अलिकति त्यो काटमार गरेर पनि गरिँदैछ है।
हजुर,
यो विषयमा के भन्न चाहनुहुन्छ? हजुर।
यो विषयमा चाहिँ मजाको कुरो कलियुग हो, सत्ययुग गयो।
हजुर
सत्ययुग त कति भयो त? 2005, 2080, 81 अहिले 5000।
हजुर हजुर।
र त्यो अघि सत्ययुगको कुरो चाहिँ तपाईँको काटमारै गर्थ्यो। अहिले त के गर्छ, आफू मासु भात खान्छ, देवी देवतालाई चाहिँ के अरे प्रसाद भन्छ।
फुल प्रसाद।
को मान्छ? मै त मान्दैन। मेरो छोरा चाहिँ मासु भात खानु, मलाई चाहिँ प्रसाद दिनु, म बुढो भएर म कहाँ मान्छु त? तर यो चाहिँ खासमा चाहिँ यो चाहिँ चल्दै गरेको नियम, कुखुरा महँगो भएर अन्डा महँगो भएर चाहिँ यो भनेको लु फालफुलले दिए, कोही पनि मान्दैन फालफुलले, बुझ्नुभयो? म बुढो भए पनि म हेर 84 वर्ष पुगेँ र मलाई पनि मासै खाउँ लाग्छ। मैले बालकदेखि खाएर ल्याएको। हामी कहिले अब तपाईँले त्यति सत्य सोधेपछि म सत्य बोल्छु, हामी सबै राक्षस। कसरी राक्षस भयो? आमाको दुध खाएर जन्मेको त्यसलाई अलग्गै राख्नु न, त्यो पो राक्षस हुँदैन, भगवान् हुन्छ। म त राक्षस, तपाईँ राक्षस, यी सिधा कुरा हो कि होइन भन्नुहोस् त? आमाको दुध जब आमाको दुध खायो तब हामी राक्षस। र हामीले यसरी देउले आएर किन त्यसै म मेरो खुसीले पनि देउ त के अरे धामी भएको होइन, म झाँक्री हो, तर मेरो खुसीले झाँक्री भएको होइन। उहाँ बिजुवा हुनुहुन्छ, एउटा हाम्रो यहाँ को छ उसलाई जनापा भनिन्छ, मैले गरेको देखेर जनापा, त्यसलाई भनिन्छ जनापा।
जनक।
यहाँ बिजुवा छ, म झाँक्री, म तामाङ हो, म झाँक्री, राईको बिजुवा। तपाईँ मगरहरूको जति मगर सुनारको त धामी, म चाहिँ झाँक्री, बुझ्नुभयो?
हजुर हजुर।
र हामीले चाहिँ अघि अहिले भनेको जुन तपाईँले सोध्नु मलाई कानमा काटमार किन गर्छ, किन नगर्दा के हुन्छ भने चाहिँ त्यसो भए तपाईँ पनि नखानुहोस्, कुखुरा नपाल्नुहोस्, बाख्रा नपाल्नुहोस्, सुँगुर नपाल्नुहोस्, नखानुहोस्। सही देवीलाई पनि किन दिनु, देवी देवतालाई हामी नदिउँ। के भन्नु माग्छ तपाईँले? म त यही भन्नु माग्छ, मलाई खाने इच्छा लाग्छ मैले पाल्छु, देउतालाई पनि दिन्छु, म पनि खान्छु, यति नै। उसले खाँदैन, काट्छौँ, आज पनि त खाना यी सबै थोपार्यौँ। यहाँ हेर्नुहोस्, तपाईँले देख्नुभयो सबै यी छ यी। उसले त बासन लिँदैन, लिन्छ, बासन लिन्छ, दुध अग्निको देवी देवताको मुख चाहिँ अग्नि, अग्निलाई आएपछि अग्नि हामी होम लगायौँ, हामीले जानेको समयले देवी देवताले दियौँ। त्यो नभएको यहाँको सिमे भूमि नाग नगिनी सबै आकाशको पतलको देवी देवतालाई चाहिँ हामीले उहाँ होमती लगायौँ। होम बाहुनले जस्तो होम लाउँछ त्यस्तै होम लगायौँ, जति हामीले जानेको सम्म चाहिँ हामीले गरिदियौँ नानी हो। र हामी हाम्रो गाउँ बस्ती बसन्तलाई रक्षा होस् भनिकन आजको बिन्ती निम्ति भगवान्हरूलाई बल मागेको, हामीले बल भन्छौँ हामी, तर भगवान्हरूलाई आशीर्वाद मागेको हो हामी यही हो, यही भन्नु माग्छौँ।
हुन्छ, हजुर, धन्यवाद।
नमस्ते।
राम्रै गरेको। एकछिन होस् न। अन्त हाम्रो जेठोहरूलाई बोलाई बोलाई कहाँ
कहाँ केजरीवाल बिजोग भइरहेको छ नि त्यहाँ। बिचरा। इडीले त्यसलाई थपथपाएर।
हाम्रो जेठो चाहिँ नि ऊ छ कि अब खै के सोचेको छ अब उसले पहिला उयोमा पाएको काम के भन त ल्यान्ड पाएको हो।
के गर्छौ यहाँ?
अनि यस्तो झमझमाएको नि दबाई खाएको पनि लाग्दैन।
त्यस्तो तेलहरू पाउँछ नि।